भिडियो बनाउन कहाँ पुगेको छु क्या म, हेर्नु त, यहाँ हेर्नु तल पुरै न चिसो हुन्छ कि पानी पुरै, यता मजा आउँछ पानी खान। त्यो पुरै यस्तो दुलै दुलो छ कि बाटो त। So hey guys, welcome back to my YouTube channel. I सोचना सन्चै हुनुहुन्छ होला र म पनि एकदम सन्चै आरामै, फेरि पनि new day new vlog. So आज चाहिँ म कहाँ छु भन्दाखेरि पछाडि डाँडा देख्नु भएको नि, यो गाउँ हल्का फरक ठाउँमा आएको छु भ्लग बनाउन फेरि। सो मसँग छ बाबु, यो क्यामेराम्यान हो, यो यसले अहिले क्यामेरा समात्छ। सो हामी चाहिँ अब सुरुमा चाहिँ यो डाँडा छ नि, यो डाँडा हुँदै घुम्दै घुम्दै तलको यो ठुलो ढुङ्गा देखिरहेको नि हो, त्यता साइड जाऊँ। पहिला सुरुमा चाहिँ के कस्तो छ सब देखाउँछु म। सो हिजोको भ्लग हेर्नु भएको छैन प्लिज गएर हेर्नु होला। हिजो पनि हामी त्यही यस्तै यस्तै ठाउँतिर गएको थियौँ। सो आज चाहिँ यो फरक ठाउँमा आएको छ हामी फेरि नयाँ भिडियोको लागि। यताबाटै हुँदै जानुपर्छ, माथि माथि हुँदै त्यो माथिको मन्दिर पनि छ, त्यो पुगौँ सुरुमा, त्यसभन्दा पछि बाँकी के कस्तो हुन्छ म देखाउँदै गर्छु। सो हामी चाहिँ यता गाउँको बाटो हुँदै, गाउँको त गाउँ त होइन यो, यता घर सर त टोटल छन् मान्छेहरूको। हाम्रो प्रकाश भाइको घर पनि यता यो हो नि त। बाटो पुरै दामी छ एकदम, बबाल सिनहरू छ। हेर्नु तल खेतहरू कति खतरा खतरा देखिरहेको कि पुरै बबाल।
खतरा है, अर्को पनि छ कति खतरा
यतातिर म चाहिँ यतातिर आएको थिएन पहिला, पहिला आएको थिएँ धेरै धेरैभन्दा पहिला।
अनि खतरा र त्यहाँ ऊ
यता पानी सानी छ, म सब देखाउँछु कि तपाईँहरूलाई, सब नयाँ नयाँ ठाउँ देखाउँछु, गाउँ देखाउँछु। जाम पहिला माथि डाँडा, त्यसभन्दा पछि हेर्नु त कसरी गहुँ फल्या पुरै न, यो रुखमा फुलहरू कस्तो फुलसुल फुलेर दामी पुरै एकदम मजा आउँछ कि यता साइडतिर होइन।
कस्तो फुल फल्दैछ भन्ने
मन लाग्यो कि आयो मजाले बस्दियो, एकचोटि हावासावा खायो। प्रकाशले बिहा गरेको भने सो हामी चाहिँ अब माथि डाँडातिर जानु पऱ्यो। घन्टी त बजाउनु मिल्यो होला त, जय घन्टी। अब हामी चाहिँ माथि डाँडातिर जाने लागिसक्यौँ। कति अल्को छ हेर त न, थाक लागिहाल्छ मलाई लाग्नु त यार, प्रायः म चढ्दैन नि त यस्तो
ऊ यहाँदेखि आयो भन्छ नि,
तलको गाउँ। कोही आएछ भने कमेन्ट गर्नु होला यता, अन्त धेरै आएन हाम्रो विनायकको अरू। सो म चाहिँ एउटा चिज देखाउँछु, यो ढुङ्गामा हाँडा हेर्नु नै, खासमा केले पाडे हाँडा होला नि ढुङ्गामा, कसै थाहा छ भने कमेन्ट गर्नु होला।
ऊ यहाँ पनि छ।
फुल टिपौँ है। यतातिर लालीगुराँस त हुन्नन्, यहीँ फुलहरू हुन्छन्, पछि उ गर्नुपर्छ फुलहरू। सल्लाह बसन्ती जाम। यतातिर मान्छे त देखिरहेको थिएँ मैले अघि माथि को गएका छन्, तर को गएका छन् थाहा भएन। जाम अब गाइज, अब चाहिँ हामी माथितिर जाऊँ, के कस्तो छ हेरौँ, त्यसभन्दा पछि गरौँ। एक एक दुई, यताबाट चाहिँ सिँढी आउँछ हल्का, हेरौँ। को मान्छे त छन् तर के टिकटक सिकटक बनाउन लाग्छन् कि जस्तो लाग्छ मलाई मान्छेहरू।
कहिले आयो होला नि? फर्स्ट दिन होला।
आउनु त म योभन्दा पहिला कहिले आएको थिएन यो डाँडामा, फर्स्ट टाइम हो। यताबाट रेलिङ आउँछ, अब रेलिङ हुँदै सिँढी हुँदै जानुपर्छ। सिँढी आइसक्यो हामी।
खतरा ठुलो रहेछ
माथि मन्दिर, मन्दिर।
अहिले भर्खर
ल टिप त भाइ, अम्ला टिप, अम्ला भेटाइसकेको छ हामीले। सुरुमा चाहिँ हामी अम्ला खाऊँ मन्दिर आएर। यो मन्दिर हो,
ल
कति ठुलो आउनु अम्ला,
पोहोर बिहान
हेर त अम्ला मिठो नै हेर्न।
मिठो नै अर्ग्यानिक गाउँको।
तल गाउँ हेर्न सक्नुहुन्छ, यो गाउँ भइहाल्यो। उता पारी तोली छ, माथि जङ्गल हेर्नु त। उतातिर पनि पुरै बस्ती हो।
अस्ति हामी कहाँ माथि मान्छे
अस्ति गएको थियौँ हामी, यो डाँडाभन्दा माथि गएको थियौँ हामी। अस्तिको भ्लग हेर्नु भएन भने गएर हेर्नु होला। जङ्गल जङ्गल साइड नेक्स्ट टाइम आएपछि यता यता साइड आउनुपर्छ जस्तो लाग्छ। उता उता खोला सोला पनि छ त्यता पारी। ल गाइज, अब चाहिँ हामी यता यता हुँदै त्यो ठुलो ढुङ्गातिर जाऊँ। ढुङ्गासँग जाऊँ भाइ, हिँड त।
चप्पल
चप्पल चाहिन्न नला मैले, चप्पल
ल्याऊ त्यहाँ बजारमा
हिँड्न पहिला, अहिले आउँला फेरि।
कोही गाई बाँधेर
कोही हान्दैन चप्पल, गायब हान्न हेर मन्दिरमा आए पनि।
यहाँनिर चाहिँ बराबर।
ए बित्नु त खुट्टा बित्दैन कि या।
टप आयो ढुङ्गामा, यो ढुङ्गामा भन्दा ऊ त्यो तलको ढुङ्गामा जाऊँ। गर्मी भइहाल्यो आज, लास्ट गर्मी हुन्छ खै किन, हिँड्दै हिँड्दै पनि होला। जाऊँ त ऊ तलको ढुङ्गामा। चप्पल ल्याए त जा, जा भाइ चप्पल ल्याए जा त, चप्पल ल्याए नि जा, फालिहालेको किन, मलाई पनि चाहिन्न, छोडिदिए त।
छड्यो लिन त म के चाहिन्न मलाई।
म चाहिँ अर्को ढुङ्गामा जान्छु अब। बिज्न पनि बेर छैन खुट्टामा। मिलन भाइ जा चप्पल ल्याएर आउन यार, किन चाहिँ अल्छी माने खाऊ कि तिमीले?
तर अब खुट्टो काटियो भए त हुने थियो। जय श्री राम।
अस्ति पनि हामी यस्तै यस्तै ढुङ्गामा चढेको थियौँ यार। गाउँ हेर्नु तलको,
प्रकाश
प्रकाश भाइ छैन हाम्रो। यतापट्टि आन भाइ, यता यता जा, छडिन्न कि तँ।
कता सिनेमेटिक भिडियो लिन लडाइँ। हेलो गाइज,
लगाइज हामीले चाहिँ अब माथि घुम्यौँ होइन, फेरि माथि जानुपर्छ एकचोटि, सब फुल देखाउँछु म भिडियो तपाईँहरूलाई माथिको एकचोटि गएर पुरै न। त्यसभन्दा पछि ऊ यो ठुलो ढुङ्गो देखिरहेको नि यो तलको, यताबाट फेरि जानुपर्छ।
मा हेर्नु पऱ्यो उम्ला रुख ठुलो
यो अम्ला चाहिँ कता छ नि कि अम्ला अम्ला होइन, पुरै अम्ला हेर्नु सबै रुख देखिरहेको नि, अम्लाकै रुख हुन् कि माथि माथि कोही खान्न रहेछ कि यता अम्ला।
कता लगाएर
हामी पाएनौँ, त्यही भएर हामी भेटाउने बित्तिकै ल्याम्म हानिहाल्छौँ कि अम्ला देख्न हुन्न, ल्याम्मै ल्याम्मै हानिहाल्छौँ। सो पहिला चाहिँ अम्ला अब फेरि गोजीमा यति यति ज्यासै टिप्न पर्छन्, त्यसपछि चाहिँ तल बस्नुपर्छ, अम्ला खानुपर्छ, भोक लाग्छ हल्का मलाई, अम्ला खाएर त्यसभन्दा पछि एक जग पानी खानुपर्छ।
एक जग पानी खायो
त्यहाँदेखि हुँदै उयो तल्लो रोड देखिरह नि यो तलको, नेक्स्ट टाइम चाहिँ हामी तल्लो रोड हुँदै उता हामी घरतिर निस्किन्छौँ। पहिला चाहिँ यताको पुरै भ्यू देखाउँछौँ हामी, यतै देखाउने यता भ्लग बनाउने भनेर आयौँ नि त हामी, त्यही भएर यताको फुल भिडियो देखाउँछु। घन्टी यो मन्दिरको कामै अधुरै काम भएर रहेछ। हामी चप्पल हालेर जान्छौँ अब, चप्पल हालेरै भित्र छिर्ने हो र भाइ। अनि औँला कहाँदेखि टिप्ने हो त नि, तैँले औँला टिपेर ल्याउनु त जाऊँ, टिपेर जाऊँ। औँला के क्वेसन क्वेसन कि ऊ हेर्नु त, भयो छोड्नु म
मुख हाल्ने
ए भयो भयो म हाल्नु पर्दैन। यो चाहिँ टिप्न दियो यसलाई, यो टिप्छ भाइले। त्यसभन्दा पछि औँला
यति
बिस्तारै धेरै नभाँच्न, ए झरिहाल्यो सबै, बिस्तारै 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 भाँच्यो यार भाइले सबै।
यस्तै घर लेख्ने होइन
भरे सजाउने हो नसरी टिप्न, गोजना खाने टिप्थ्यो हाँगो भात।
खै देखा त पोच हल्का नजिक गर। सो गाइज
यसले अमला काण्ड निस्किन्छ फेरि, अम्ला खाएपछि अम्ला काण्ड बेचिदिनुपर्छ के घर लिएर जाम। अब यत्तिकै समातेर जान्छौँ हामी, अरू पनि टिप्न ला यसो हो हाँगाले टिपेर गोजीमा हाल के भाइ। अब यताबाट भित्र चप्पल हाल्न मिल्दैन, त्यही भएर हामी सुरुमा टिपेर चाहिँ निस्किन लामा।
झोक्न भाइ यार
सो गाइस देख्न सक्नुहुन्छ मैले कति अम्ला टिपेँ के, यति धेरै टिपी ल्याइसकेको छु।
सय न सय
100 त पुग्दैन, जति हुन् हुन् हामीलाई खाना भए पुग्छ। तल जाने हो, मजाले टिपेर गोजीमा हाल्ने हो, त्यहाँ घर चल्नुपर्छ है।
ए म त गोजो गरिसकेँ।
अनि फेरि भोट हेर्नु न, हातमा कतिवटा हालेको छु मैले, 5जनालाई भोट हालिदिएको छु। जसले जित्यो जित्यो, हामीलाई बाल छैन, हामी चाहिँ अमला खाने हो, काण्डा निकाल्ने। अमला टिपेर ल्याइसकेको छु। अब हामी चाहिँ अघिको भनेको लोकेसनमा जान्छौँ। यति धेरै अमला टिपेर ल्याएको छु नि त मैले, ऊ यसले यति टिपेर ल्याए।
झुप्पो अङ्गुरको झुप्पा,
अङ्गुर भन्ने कि यसलाई के भन्ने हो र, अङ्गुर जस्तै खाने कि होइन?
अङ्गुर हो कि यो? हरियो अङ्गुर हुन्छ नि त्यस्तै छ कि सानो।
बबाल छ। ल एकचोटि हामी अब तलको देखाइरहेको ढुङ्गामा जाऊँ पहिला, त्यसभन्दा पछि त्यहाँबाट कस्तो देखिन्छ सिनहरू। सो अब चाहिँ हामी उता अघि भनिरहेको थियौँ नि हामी ठुलो ढुङ्गो, सो पहिला चाहिँ त्यही जाऊँ पहिला सुरुमा।
माथिबाट चप्पल लाउन
माथिबाट चप्पल लगाएर जान मिल्दैन क्या, त्यही भएर चाहिँ म यो चप्पल नलाएर आइरहेको छु। जाऊँ अब पहिला।
चप्पल लगाएर आउँदैछु भने कसलाई आउँदैछु ल उल्टा उल्टा आउनु हेर्न उम्ला रुख गएर के ठुलो यार झऱ्यो यार
अम्ला मात्रै छन् कि यता, अम्ला अम्ला मात्रै नि, अम्ला रुख मात्रै हुन् सबै अम्ला।
औँला भनेर औँला
एक बाइक ल्याएर आउनुपर्छ क्या मिलेर अम्ला लिन।
अचार खतरा हुने थियो नि।
हामीले गाउँ भिलेज ऊ हानिरहेको छौँ, हामीले गाउँको एक्सप्लोर हानिरहेको छौँ। ओहो मा
यो यता आउनुपर्छ घुम्नुपर्छ।
जाने यस्तो बाटो छ कि नै भन्ने हो?
होइन क्या,
छ ऊ हेर्नु त ढुङ्गामा।
म जान्न भाइ, तिमी जाने।
अस्ति गएको थियौँ नि त्यस्तै छ त यार। अस्ति हामी हिजो नै अस्ति गएको थियौँ त तल, त्यो यहाँ पनि त्यस्तै छ हेर्नु त तल रोड पुरै कस्तो डर लाग्दो। सो गाइज अब चाहिँ म त्यो ठुलो ढुङ्गामा जान्छु है। हल्का मलाई डर लागिरहेको यार, किनकि यतातिर पुरै यो यस्तो छ नि, पुरै यो पुरो यस्तो दुले दुलो छ कि बाटो त छैन यार। प्रकाश भाइ भए मजा आउँथ्यो, प्रकाश भाइ छैन अहिले, बिहे गरेर इन्डिया जानलाई गइसक्यो अरे त्यो। बनाइराख त। ल ल फाइनल्ली ल गाइस डाँडामा आइसकेँ म। हेर्नु त ढुङ्गा, मिलन कहाँ छ? ऊ त्यो मिलन छ, म यहाँ छु। तल हेर्नु त भिरहरू। भ्लग बनाउन कहाँ सजिलो छ न, कहाँ कहाँ आएर म भिडियो बनाइरहेको छु। अन्त कमेन्ट समेन्ट नआनेपछि, लाइक कमेन्ट सेयर नगरेपछि। हेर्नु त तल कस्तो देखिरह भ्यू। धेरै नबना त पनि ऊ बनाउनु लाग्यो के भ्लग होइन, उताबाट भिडियो बनायो भने त्यसले भ्लग बनाउनु लागिसक्यो। गाई यत्रो कसले देख्नु भएको थियो यो ढुङ्गा यस्तो, यो तल यस्तो भिड। मैले तपाईँहरूको लागि कतिसम्म भिडियो बनाउन कहाँ पुगेको छु क्या म, हेर्नु त। यहीँ हेर्नु तल पुरै न नयाँ नयाँ ठाउँ देखाउनको लागि यहीँसम्म आउनु पऱ्यो मलाई। तल हेर्नु न तल। हँ कहाँ छाडी है तेरो हात त। ए चिप्लो त ढुङ्गामा पनि चिप्लिरहेको मोचामा। ल अब चाहिँ म यताबाट हुँदै अब तल निस्किनुपर्छ। हामी चाहिँ अब तल्लो रोड हुँदै घर जानुपर्ने हो नि त। यो रोड हुँदै हामी चाहिँ त्यो बाटो बाटै हुँदै हुँदै नै घर जानुपर्छ। सिन चाहिँ एकदम बवाल छ ल भनौँ। मिलन आइजा। ल गाइस म चाहिँ अब एकचोटि बसी पनि सकेँ र मिलन ऊ त्यो डाँडामा छ, उतापट्टिको डाँडामा। ऊ मिलन चाहिँ उतापट्टि छ। त्यसले चाहिँ मलाई धेके थाहा भएन, तर मैले चाहिँ त्यसलाई देखिरहेको छु। अनि चाहिँ अब चाहिँ यता ढुङ्गामा गइयो। अब यताबाट हुँदै हामी उताबाटै जानुपर्छ है मिलन, पानी छ नि तल, पानी सानी खाएर जान्छौँ हामी। यता यो रोड देखिरह्यो नि तलको, यो रोड हुँदैन हामीले उतापट्टिबाटै तल्लो रोड हुँदै हुँदै हामीले चाहिँ घर निस्किनुपर्छ। तल्लो रोड, यो तल्लो रोड त जाने होइन, हामी अघि आएको थियौँ त्यही बाटो हुँदै घर जानुपर्छ। तलको चाहिँ तलकै मेन रोड भइहाल्यो, माथिबाट हुँदैन। उता स्कुलतिर भोटसोट हाली पनि राखेन, आज चुनावको दिन हो नि त, चुनावको खेर भोटसोट पनि हाल्छन् सबैले, हाली पनि राख होलान्। हामी चाहिँ त्यो बाटो जाँदैनौँ, हामी चाहिँ त्यो बाटो हुँदै घर निस्किनुपर्छ। अब चाहिँ हामी सुरुमा तल पानी छ खोलातिर, खोलातिर पानी सानी खाएर जानुपर्छ हामीलाई। म चाहिँ यता आइसकेँ अहिले चाहिँ, ऊ त्यो ढुङ्गोबाट, त्यो ढुङ्गोको टपमा थिएँ नि त म अघि। तल हेर्नु त त्यो ठुलो कसो तल रोड छ, मेन रोड होइन, यता हाम्रो तोली जाने साइड हो त्यो। त्यो ढुङ्गोमा चढेर माथिबाट हुँदै तलबाटै झडी झडी म यता आइसकेँ। अब यताबाट चाहिँ मैले हुँदै यताबाट हुँदै अघि आएको थियौँ, उताबाटै तल झर्नुपर्छ। पानी सानी छ, पानी सानी खाएर जानुपर्छ। हामीले अम्ला धेरै खान्छौँ नि त, त्यो पानी पेस लाग्छ मलाई। ल हामी चाहिँ अब यता तल आइसक्यौँ, माथि डाँडाबाट, ऊ त्यो माथि डाँडाबाट यस्तो हेर्नु त कस्तो हावा लागिरहेको मस्तसँग।
ए धारो छ क्या, धारो खतरा पुरानो।
पानीको धारो छ, पुरानो धारो छ, त्यो पानी सानी खाएर जानु पऱ्यो। गुलियो हुन्छ नि त अम्ला खाएपछि, हामीले अघि अम्ला खाएको थियौँ नि, गुलियो हुन्छ फेरि। यता धारो हेर त चढ ब्याक म चबाउन।
ल ल ल, एक गिडो पढ चबा, ल चबा अनि खा।
धारो कस्तो छ हाम्रो यताको धारो
हेर्नु माथिको हेर्नु ट्याटु
हेर्नु त यस्तो छ कि धारो माथि कस्तो ढुङ्गाले चिने पुरै चिसो हुन्छ कि पानी पुरै, यता मजा आउँछ पानी खान।
कस्तो ठाउँबाट बन्ने।
यो उसको यसमा चाहिँ यो ऊ पलाउने बनाउनु त्यो आँसी साँसी लगाएर होइन माथि यस्तो बनाछन्। बाबुलाई खानु पानी खान, बाबु पानी खान आओ आऊ ल खा। यसले खाएपछि हामी चाहिँ घरतिर लागौँ। आइज बाबु। अब चाहिँ हामी यताबाट हुँदै हामी तल घरतिर निस्किनुपर्छ। हेर त फुल मिलन अघि फुल खोज्दैछु त, बक्की फुल सेउरिदिउँ कि मेरो खुट्टामा के बिजी राखेको अघिदेखि, अहिले तल हेर्नुपर्छ।
मम्मी कसम एकचोटि यार लास्ट बिजिरह, पीडा भइसक्यो मनमा लास्ट होइन। अब चाहिँ हामीलाई करिब आधा एक घन्टा, एक घन्टामा घर पुगिहाल्छ। पुग्न त हामीहरू आरामसित गएपछि त्यति छिटै जाम भने पनि हामीलाई पुग्न त हामी 30 या 35 मिनटमा पुग्न त सक्छौँ घर हामी। तर हामीलाई त्यति छिटो हतार केही छैन जान। हामी चाहिँ अघि कुन ठाउँ गएको थियौँ म यताबाट देखाउँछु कि यताबाट देखिन्छ कि त्यो ठाउँ चाहिँ। ऊ हेर्नु त माथि त्यो ढुङ्गा नि, यो ढुङ्गा मेन ढुङ्गा देखिरहेन, यो चाहिँ ढुङ्गाहरू। म चाहिँ सधैँ देखिरहन्छु यसलाई चाहिँ। यो म यहाँ बस्न आयो 10-15 वर्ष भयो, 10-11 वर्ष भयो न, तर अहिलेसम्म यो माथि यहाँ डाँडामा आएको थिएन कि म। फर्स्ट टाइम हो यो डाँडामा। यो रोड पनि हिँडेको थिएन, उही पनि भलकको लागि आम हो।
उही पनि भरत बनाउनु
अब भलक नबनाउनु पनि आउने पनि थिएन होला सायद। तपाईँहरूलाई देखाउन आएँ म नयाँ ठाउँ हाम्रो। अनि पुरै बाँसगाडी कति हरियो आहा,
बेलाबाट पाएको छ नि कति।
बेला होइन भाइ, हरियो हो कि नेचुरल हो यो। खान पनि मिल्छ तर यसको अहिले बिच छ क्या मुखमा पुरै न।
त्यो डाँडामा
ऊ यो डाँडा, ऊ यो ढुङ्गा देखिरह नि माथिको, त्यो ढुङ्गाको टपमा थिएँ म। अहिले कहाँ छु? अहिले त तल रोडमा छु म। ए पानी सैया राधेका ऐसा मे पानी यो खुट्टामा बिज्नु त के बिजिरह न गाइस, के बिजिरह भने ऊ पानी हेर्नु त तल, यो बाँसै बाँस हो यो, जति पनि छ बाँसै चाहिने भएपछि आउनुको लागि।
हेर्न यहाँ पानी हालेको
माथि त्यो देखिरह नि त्यही डाँडामा हो क्या अघि हामी गएको, ऊ यो माथि डाँडामा। सो सबैले हेर्नु होला, फुल भिडियो हेर्नु होला, अन्तिमसम्म हेर्नु होला, मजा आउनेवाला छ, सुरुदेखि हेर्नु होला। मेरो चाहिँ खुट्टामा के बिज्यो होइन, त्यही भएर म निकालिरहेको। यहाँ देखा त बाबु के बिज्यो हो, यहाँ छ नि यो काँडा बिजाएर रहेछ कि। दाइको खुट्टा दर्शन गर है भाइहरू, ऊ भएर म अघि के बिजिरह के बिजिरह भने यो काँडो बिजाएर रहेछ कि लास्ट पीडा भयो कि मनमा।
काँडो होइन ल।
गाइज अब चाहिँ म एकचोटि आराम गर्छु, यताबाट एकचोटि रेस्ट गर्नु पऱ्यो। लास्ट थाक लाग्यो कि मलाई, माथि यति डाँडाबाट कहाँ कहाँबाट घुमेर आउन मलाई लास्ट थाक लागिसक्यो। हा ऊ हेर्नु त्यो रोड, अस्ति हामी यो रोडबाट पनि यात्रा गरेर आएको थियौँ, यति लामो छ बाटो। हल्का इज्जत छैन कि, सिभिल सेन्सै छैन कि, मान्छे भिडियो बनाइरह हल्का त्यो गर्ने चिज हो भाइ, त्यो हल्का इज्जत छैन। तेरो पो इज्जत छैन त गाउँघरमा, मेरो त छ त इज्जत। तैँले त इज्जत फालिसकेस् गाउँमा, यसो गाउँका कुखुरा सुकुरा बाख्रा पाठा साटा चोरचार गरेर बिक्री सिक्री गर्ने इज्जत छैन कि भाइ बिनाको। ऊ लाज पचाइसकेपछि भागिहाल्यो कि भाइ। अब हामी पनि जाम होला है तलपट्टि, त्यसभन्दा पछि यताबाट घुमी घुमी घर जानु पऱ्यो। मेरो चार्जर पनि कप छ क्यामेरामा, अब हामीलाई पुग्न त पुगिहाल्छ हामी। यतातिर फेरि चार्जर लाउने हुन्न, पावर ब्याङ्क त छ तर पावर ब्याङ्कले चार्जर लाउनु मिल्दैन। पावर ब्याङ्कको ब्याट्री र क्यामेराको ब्याट्री एउटै एउटै होला मेरो सायद, त्यही भएर म पावर ब्याङ्कमा लाउँदैन चार्जर। अब यताबाट पनि देखाउँछु म डाँडा, हाम्रो डाँडा, यो डाँडा ऊ त्यो टपमा हो कि, टपमा। फर्स्ट टाइम म होइन, अरू पनि गएन, र म चाहिँ अहिले को को गएको कमेन्ट गर्नु होला। अम्ला त जति पनि राखेको छु मैले गोजीमा, लग्न चार्जर न। गाउँ गाउँबाट हुँदै जानु पऱ्यो क्या त। गाउँबारी कस्तो फुलिरहेको।
मुसले खायो भने
हामी चाहिँ गाउँ भिजिट, गाउँ यता अहिले चाहिँ गाउँबाट आइरहेको नि त हामी, उता चाहिँ अघि आयौँ, यो चाहिँ अहिले गाउँ हामी बिचबाट छिर्दै तल रोड निस्किनुपर्छ, मेन रोड। हामीले गीत नबजाए भाइ कपिराइट हान्छ अहिले फेरि गीत। तलको बारी ऊ त्यहाँ आमाले उ गरेर आमा कोही छैन अहिले यता, यता भन्दा पनि गाउँतिर कोही छैन, पुरा यसो मान्छे छैन, सुक्खा राम्रो छ। यताबाट हुँदै हामीले त्यो भाइ भिडियो बनाउनु लाग्यो भाइ, टाइम लाग्छ। बाटो यस्तो छ लोटेपछि। ल गाइज अब चाहिँ आजको भलिको भने सो आजको भ्लग चाहिँ अन्तिम यहीँ गर्न चाहन्छु। सो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु नबिर्सिनु होला र च्यानललाई के अरे बेल आइकन पनि थिच्नु नबिर्सिनु होला नयाँ नयाँ भिडियो हेर्नको लागि। र आजको भ्लग अन्तिम यहीँ गर्छु। सो मन परेमा छोटो मिठो कमेन्ट छोड्न पनि नबिर्सिनु होला र अरू भ्लग पनि चेकआउट गर्नु होला भन्दै आजको भ्लगबाट बिदा हुन्छु। धन्यवाद।